काठमाडौँ केरुङ रेलमार्ग अन्तर्गत नुवाकोट, रसुवा र काठमाडौँ खण्डमा प्रारम्भिक सर्वे अन्तिम चरणमा पुगेको छ। यसै साताभित्र फिल्ड र ड्रोन सर्वेको काम सकिनेछ। त्यसपछि दोस्रो चरणका रूपमा भौगर्भिक अध्ययन सुरु हुने रेल विभागका महानिर्देशक रोहित बिसुरालले बताए। प्रारम्भिक अध्ययनको काम अन्तिम चरणमा छ। उनले भने, यही साताभित्र ड्रोन सर्वे सकिए लगत्तै दोस्रो चरणको अध्ययन सुरु हुन्छ। तेस्रो चरणमा अध्ययनको रिपोर्ट कम्पाइल तयार पारिनेछ। चिनिया टोलीले वातावरणीय प्रभाव मूल्याङ्कनको काम पनि सँगै गर्न भनेकाले यसबारे छलफल भइरहेको बिसुरालले बताए। छिट्टै के गर्ने भन्नेबारे निर्णयमा पुग्नेछौँ, उनले भने। रेलमार्गको सम्भाव्यता अध्ययनका लागि 079 पुस तेस्रो साता नेपाल आएको चिनिया टोलीले एक वर्ष लगाएर तीनवटै जिल्लामा प्रारम्भिक चरणको अध्ययन गरेको हो। अहिले काठमाडौँतर्फको टोखातिर अध्ययन भइरहेको छ, जहाँ रेलमार्गको अन्तिम बिन्दु काभ्रेस्थली हुनेछ, बिसुरालले भने। नुवाकोटमा फिल्ड सर्वे सकिए पनि ड्रोनबाट अध्ययन गर्न छुटेकाले 3 दिनभित्र सक्ने गरी काम हुँदैछ। भौगोलिक रूपमा रेलमार्गमा पर्ने जमिनमुनिको माटोको समेत अध्ययन गरिने उनको भनाइ छ। सबै जिल्लामा यसरी अध्ययन हुनेछ। अहिले 3 जना चिनिया प्राविधिक टोलीले ड्रोन सर्वे गरिरहेका छन्। पहिला पहिला एरियल सर्वे हवाईजहाज र हेलिकोप्टरबाट हुन्थ्यो, उनले भने, अहिले ड्रोनबाट गर्ने गरिएको छ। त्यो बेला उदयपुरको गाईघाट दिक्तेल जोड्ने सगरमाथा राजमार्गको एरियल सर्वे हवाई जहाज र हेलिकोप्टरबाट गरिएको थियो। अहिले काठमाडौँ केरुङ रेलमार्गमा एरियल सर्वेका रूपमा ड्रोनबाट अध्ययन गरिएको हो, उनले भने, जसले गर्दा छिट्टै काम सकियो। ड्रोनमार्फत फोटो र भिडियो लिएर सर्वे गरिएको हो। काठमाडौँको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमाथि हवाई रुट पर्ने भएकाले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग समन्वय गरेर ड्रोनमार्फत अध्ययन गर्न केही ढिलाइ भएको महानिर्देशक बिसुरालले बताए। यसको अध्ययन 42 महिनाभित्र सकिसक्नुपर्नेछ। अब अध्ययनको काम सक्न 30 महिना बाँकी छ। उक्त समयभित्र सम्भाव्यता अध्ययनको काम सकिसक्नुपर्नेछ। सुरुमा China Railway First Survey and Design Institute ग्रुपका 6 जना प्राविधिक टोली सर्वेका लागि आएका थिए। अहिले फिल्डमा त्यही कम्पनीका प्राविधिकले काम गरिरहेका छन्। त्यसका लागि रेल विभागका प्राविधिक कर्मचारी र स्थानीय जनप्रतिनिधिले सहयोग गरेका छन्। बर्खा अघि 43 जना प्राविधिक टोलीले सर्वे गरेका थिए, उनले भने, अहिले 3 जना मात्र छन्। अध्ययनको प्रकृति अनुसार प्राविधिकको संख्या हेरफेर भइरहन्छ। यो सम्भाव्यता अध्ययन भएकाले यसबाट निर्माणमा लाग्ने लागत, समय र रेलमार्गको कुल दूरी थाहा हुनेछ। सम्भाव्यता अध्ययनबाट रेलमार्गमा कतिवटा सुरुङ, पुल र स्टेसन आवश्यक पर्ने हो, त्यो पनि थाहा हुनेछ। यसमा छुट्टै विस्तृत सर्वे नगरिने र निर्माणका क्रममा विस्तृत परियोजना रिपोर्ट DPR तयार पारेर काम अघि बढाइने उनको भनाइ छ। जुन बेला निर्माणको काम थालिन्छ त्यही बेला यसको DPR हुनेछ। यसको अध्ययन चीनले आफ्नै खर्चमा गरिरहेको छ। उक्त रेलमार्ग निर्माण गर्न 2 खर्ब 71 अर्ब 36 करोड 80 लाख रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान छ। एक वर्षअघि सर्वे गर्न आएको टोलीले कसरी अध्ययन गरेको छ र के कति अध्ययन भयो भनेर अनुगमन गर्न गत कार्तिक 23मा चीनबाट 3 जनाको प्राविधिक टोली आएको थियो। चीन सरकारले पठाएको उक्त टोलीले फिल्डमै पुगेर 2 साता लगाई अनुगमन गरेर फर्किएको थियो। प्रारम्भिक अध्ययन अनुसार रसुवागढीदेखि काठमाडौँसम्म 72 किमी दूरी रहने रेलमार्गमा 98% पहाड पर्नेछ, जसलाई छेडेर रेलमार्ग बनाइनेछ।